यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धमा हामी छौँ, यसलाई हामीलाई गलत लागेको छ भन्ने कुरा एउटा, यसको प्रतिरोध गर्छौँ र यसलाई सच्याउनका निम्ति बाध्य बनाउँछौँ, हरसम्भव प्रयास गर्छौँ भन्ने कुरा अर्को। मलाई चाहिँ यो हामी यसको विरोधमा छौँ, यससँग असहमत छौँ भनेर भन्ने कुरा मात्रै भन्यौँ भने त्यो संविधानको रक्षा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले निर्वाह गर्ने धर्मसम्मत हुँदैन भन्ने मलाई लागेको। त्यसैले यसको प्रतिरोधै गर्नुपर्छ। किनकि यो हामीले यो बेलामा के याद गर्नै पर्छ भने निर्वाचन, यो ताजा जनादेश जे जे कुराहरू गरिरहेका छौँ त्यो सबै कुराहरूभन्दा मुख्य कुरा भनेको चाहिँ यो संविधानले यो गर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो। हाम्रो नेतृत्वमा संविधान बनाएको, त्यो संविधान बनाउँदाखेरि लामो छलफल गरेको र नेपालको सन्दर्भमा एउटा केही मौलिक व्यवस्था हामीले गरेको हाम्रो आफ्नो अनुभवको आधारमा। हामी सबैलाई थाहा छ कि यसरी संसद विघटन गर्ने अधिकार, त्यसको सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। यो संविधानको जसरी राजा ज्ञानेन्द्रले हिजो 47 सालको संविधानमा एउटा धारा समाएर त्यसको गलत व्याख्या र प्रयोग भएको त्योभन्दा केही पनि फरक होइन। यो महेन्द्रले 15 सालको संविधानको गलत धारा समाएर गलत प्रयोग अभ्यास गरेको भन्दा केही पनि फरक होइन यो। अनि यस्तो विषयमा पनि यसले त निर्वाचनमा लिएर जान्छ, निर्वाचनमा हामीलाई लाभ हुनसक्छ भन्नेतिर हेर्न थाल्यो भने त त्यो भनेको त 15 सालको कु हो, अस्ति ज्ञानेन्द्रले त्यो बेलामा गरेको कु, कतिपय कुराहरूको त्यसको इन्टरप्रिटेसन गरेर नाफा घाटाको कुरा हेरेर हामीलाई फाइदा पो हुन्छ कि भनेर गरेको जस्तै हुने हो नि त यो। त्यस कारणले गर्दाखेरि यो सडकमै आउनुपर्छ, यो विरोधको सामान्य आवाज मात्र होइन, प्रतिरोधै गर्नुपर्छ र दबावै सृजना गर्नुपर्छ भन्ने लागेर सडकमा आएको हुँ। ल्याउने अब हाम्रो सम्पूर्ण प्रयास हुन्छ। आज पार्टीको पदाधिकारीहरूको तत्कालै उपलब्ध उहाँहरूको बैठक बस्यो र त्यसले उपयुक्त निर्णय गरेको छ। आजै नेपाली कङ्ग्रेसले अन्य दलहरूसँग पनि छलफल अगाडि बढाइसकेको छ, केही विषयहरूमा समझदारी गरिसकेको छ। अब केन्द्रीय समितिको बैठक बस्छ। होला कतिपय साथीहरूको मैले बाहिर सार्वजनिक माध्यम सञ्चार माध्यमहरूमा पढिरहेको छु, यो फ्रेस म्यान्डेट लिने कुरा प्रतिपक्ष पार्टीले यसलाई स्वागत गर्नुपर्छ। उहाँहरूको त्योले भन्न खोज्नुभएको कुरा वा त्यसको भावनासँग त्यसलाई म धेरै त्यसमा मेरो केही प्रश्न छैन, तर के कुरा बिर्सनुहुन्न र काङ्ग्रेसको छलफलमा हामी यही कुरा उठाउने हो भन्ने लाग्छ भनेदेखि भने हामीले गर्ने हाम्रा निर्णयहरू चाहिँ संविधानको कसीमा ठिक हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन, हाम्रो भूमिका त्यो अनुसार हेर्नुपर्छ कि पर्दैन भन्ने नै हो। अब यो हेरेर पर्सि काङ्ग्रेसले आफ्नो बैठकबाट यसलाई आउट राइट यसलाई रिजेक्ट गरेर हामी जान्छौँ, सडकमै जान्छौँ र अरू पनि विकल्पहरू के के छन् सबै हेर्छौँ, यसका कानुनी विकल्पहरू हेर्छौँ। मुख्य कुरा त राजनीतिक विषय नै हो, राजनीतिक रूपले प्रतिरोध गर्छौँ भन्ने कुरामा हिचकिचाहट राख्यो भने त यो त हामीलाई ठुलो क्वेसन हुन्छ। हामीले त के कुरा मानेकै हो भने 5 वर्ष हामीलाई यो हामीले पाएको म्यान्डेट भनेको 5 वर्ष प्रतिपक्षमै बस्ने म्यान्डेट हो। यो नेकपाभित्रको झगडाको कारणले गर्दा यो अवस्था आयो, तर संविधान त कुल्चियो नि त। त्यसैले यसमाथि हाम्रो प्रश्न रहनै पर्छ र सडकमै आएर यसको प्रतिरोध गर्नै पर्छ भन्ने लाग्छ। हामीले सुरुदेखि नै हाम्रो सभापतिलाई के भन्दै आएको हो भने तपाईँ नेपाली कङ्ग्रेस सभापति मात्र होइन, प्रतिपक्ष दलको नेता हो, संसदीय दलको नेता हो र यो चाहिँ संसदभित्र प्राप्त गरेको मतले दिएको परिचय हो, स्थान हो, यसको मर्यादा तपाईँले राख्नुपर्छ। त्यसैले कतिपय सन्दर्भ मैले त सधैँभरि के भन्दै आएको भने सरकार प्रमुखसँग वास्तवमा तपाईँको संसद र तोकिएको ठाउँभन्दा बाहिर त भेटघाट पनि हुनुहुन्न, सबै कुरा र सबै पारदर्शी हुनुपर्छ। तपाईँको बाहिर भेटघाट हुने जम्मा एउटा ठाउँ छ, त्यो भनेको संवैधानिक परिषद, हामीले संविधानबाट विशिष्ट व्यवस्था हो, त्यो सन्दर्भमा तपाईँको भेटघाट हुन्छ। त्यो पनि कहाँ हुन्छ भने त्यो पनि औपचारिक पारदर्शी हुनुपर्छ। नभए प्रधानमन्त्री केपी शर्मा ओलीको जुन छलकपट गर्ने छ, छलछाम गर्ने, षड्यन्त्र गर्ने कपट छ, यसले दुरुपयोग गरिराख्नुहुन्छ भन्ने कुरा हामीले उठाउँदै आएको, जुन पटक पटक प्रमाणित पनि भयो। योभन्दा पहिला पनि अध्यादेश वैशाखमा ल्याएको बेलामा पनि प्रधानमन्त्रीले के भनिदिनु भयो त्यतिखेर भने बरु मलाई काङ्ग्रेसको नेताहरूले यसमा केही टिप्पणी गर्नुभएको छ, तपाईँहरूले विरोध गर्ने भनेर आफ्नै पार्टीको नेताहरूसँग खनिदिनु भयो। केही दिन अगाडि हाम्रो पार्टी सभापतिसँग भएको भेटलाई बाहिर कसरी प्रचार गरियो भने सरकार बनाउनका निम्ति हामीलाई साथ दिने कुरा छ भनेर भनियो। त्यस पछाडि पनि हामीले हाम्रो सभापतिलाई के भन्यौँ, तपाईँ कुनै पनि हालतमा भेटघाट नगर्नुहोस् भन्ने कुराहरू भन्यौँ। अब अहिले पनि यो संवैधानिक परिषदको बैठक, जुन बैठकमा कुनै पनि नामहरूको बारेमा छलफल गरिएन भन्ने कुरा स्वयं प्रधानमन्त्रीकै कार्यालयबाट सार्वजनिक गरिएको छ। त्यसपछि नयाँ अध्यादेशको आधारमा बसेको संवैधानिक परिषद जहाँ हाम्रो सभापतिले बैठकमा सहभागी नै हुनुभएको छैन। छलफलमा हिजो उठेका नामहरू ल्याएर अहिले राखिएको छ।
सभापतिको सचिवालयले पनि यसमा हाम्रो तर्फबाट कुनै नामहरू दिएकै छैन भनिसकेपछि त्यो नै हामीले मान्ने कुरा पनि हो र हाम्रो पोजिसन पनि त्यही नै हो। अब तर अघि भनेको छलछाम गर्ने, षड्यन्त्र गर्ने मान्छेलाई त त्यही बैठकमा भएको उपस्थितिलाई नै अहिले तपाईँले प्रश्न भन्नुभएको छ दुरुपयोग गर्ने हो नि त। अब हामीले यसलाई डिफेन्ड गर्दै हिँड्नुपर्ने भयो। तर अब हाम्रो अफिसियल पोजिसन के हो भने संवैधानिक परिषदको बैठकमा कुनै पनि नामहरूमा छलफल भएको छैन। नामहरूमा छलफल भएको बैठकलाई हाम्रो सभापतिले अध्यादेशबाट बनेको त्यसलाई मान्नुभएको छैन, सहभागी हुनुभएको छैन। त्यसैले यो छलछाम गर्ने, यो छलकपट गर्ने, धुर्त्याई गर्ने यो जाली काम हो नि त यो त, होइन? यो काङ्ग्रेससँग आबद्ध अथवा काङ्ग्रेसका सभापतिले रुचि राख्नुभएको होला, त्यो उहाँको लाइकको लिस्ट होला, तर त्यसलाई राखिदिएर चाहिँ मैले यसो गरेँ भनेर चाहिँ काङ्ग्रेसलाई यसमा तान्न सक्छु, फसाउन सक्छु भन्ने सोच्नु भएको हो भने धेरै दिन टिक्दैन यो। आज सभापतिको वक्तव्य आइसक्यो, पार्टीले अब यो आयोगलाई मान्दैनौँ भन्नै पर्छ कि अहिले संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई मान्दैनौँ, यो कुनै पनि हालतमा यो यसलाई हामी कार्यान्वयनमा लिएर जान दिँदै दिँदैनौँ भन्ने कुराको पोजिसन नलिकन धरै छैन। यो छलछाम धेरै समय टिक्नेवालै छैन यो, एकदमै हो। जस्तो यस्तो भयो नि, यस्तो जाल झेल षड्यन्त्र, यस्तो जाली काम पनि चाहिँ यो कुनै कानुनको टेको समातेर गर्ने कुरा, त्यसलाई स्वीकार गर्ने कुरा हुँदै हुँदैन। म त यो प्रश्न त मेरो त सम्मानित अदालतको प्रधान न्यायाधीशलाई पनि छ। यो अस्तिको बैठकबाट निर्णय भएको हो कि होइन? त्यो बैठकबाट निर्णय भएको हो भनेदेखि भने यत्रो दिनसम्म बैठकको निर्णय चाहिँ गुपचुप राख्ने, लुकाउने, अनि यो त फर्जीको पनि हद भयो नि त यो। अनि यस्तो फर्जी कामलाई, यस्तो नक्कली कामलाई चाहिँ यो पुरानो निर्णय खाता पल्टाएर ब्याकडेटमा गएर निर्णय गर्ने, त्यसमा लगाएर राख्ने, अनि त्यो जालझेल गरेको कामलाई त यो त स्वीकार हुँदै हुँदैन। यो यसरी यो त साई आयोग जस्तै हो कि हो, होइन? त्यो संविधानमा त्यतिखेर पनि त कुनै न कुनै कानुनी आधार टेकेरै बनाइएको थियो। सडककै आन्दोलनबाट त्यो गयो, अदालतले खारेज गर्यो, त्यो अवस्थामा त पुग्छ पुग्छ पुर्याइन्छ यसलाई। यो सडकबाट गर्नुपर्छ भन्ने मेरो कुरा हो। यो अहिलेसम्म पार्टीको निर्णय हेर्दै गर्दा हामी सडकबाट प्रतिरोध गर्छौँ, हामी अरू दलहरूसँग मिलेर पनि गर्छौँ भनेको हुनाले गर्दाखेरि सडकबाट नै गर्नुपर्छ। अरू मञ्चहरू पनि छन्, यसलाई हामीले यसको यो असंवैधानिक कदम भनेको हुनाले गर्दा यो न्यायिक निरूपणको विषय बन्ने भएकोले त्यहाँ पनि हाम्रो सामूहिक पहल कदमी हुनुपर्छ, होइन? अरू पनि बाटाहरू होलान्, अब यो बल्ल संविधानविदहरूसँग छलफल होला, अरू के के हुनसक्छ, विभिन्न विकल्पहरूमा छलफल भएको सुनिराखिएको छ। अहिले आजै हामीले फेरि नयाँ सूचना थाहा पायौँ कि बहुमत सदस्यहरूले प्रधानमन्त्रीले विघटन गर्नुभन्दा पहिले अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो भन्ने कुरा आयो। यी सबै कुराहरूले हामीहरूले लिनुपर्ने यो संवैधानिक हिसाबले पनि उपयुक्त निर्णयहरू के हुन्छन् भन्ने कुराहरूमा होला। तर नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी भएको हिसाबले गर्दा उसको मुख्य कुरा भनेको उसको राजनीतिक निर्णय, उसको राजनीतिक पोजिसन र उसले प्रतिरोध गर्ने कुरा नै हो। यो भनिरहँदै गर्दा के कुरा अलमल हुनै पर्दैन भने प्रतिपक्षीय दल हामी निर्वाचनमै नै हामीले कुर्ने हो। हामीले निर्वाचनबाटै केपी ओलीको सरकार मात्र होइन, हामीले नेपाल कम्युनिस्ट पार्टीको अब सरकारै बन्नु नदिने हो, हाम्रै सरकार बनाउने हो। हामी जनतामा सरकार चलाउने, हामी त्यो अभिलाषा लिएर सङ्कल्प लिएरै जाने हो। ढिलो चाँडो निर्वाचनमा जान्छौँ, तर त्यो आज 2 महिना वा 1 वर्ष अगाडि निर्वाचन हुन्छ र त्यो अगाडि हामीलाई लाभ हुन्छ भनेर संविधानमाथि यत्रो अपराध गर्दै गर्दा, यत्रो कुठाराघात गर्दै गर्दा यो ठिक छ भनेर हामीले भन्यौँ भने भोलि संविधानवादको दुवाई हामीले कसरी दिने, भोलि लोकतन्त्रको दुवाई हामीले कसरी दिने? हामीले यो सोच्नुपर्छ यो बेलामा काङ्ग्रेसले। तत्कालको होला, अहिले नेकपा टुट्ला, अहिले यो बेलामा तात्तातोमा निर्वाचनमा हामीलाई फाइदा होला। त्यसो भने त हिजो हामी बाबुरामजीले अलि अगाडि समय चाहिँ जतिखेर संविधान सभा विघटन गर्नुभयो त्यो बेलामा हामी सरकारमै थियौँ, होइन? मैले निर्वाचन घोषणा गर्नुभयो, त्यो निर्वाचन हामीलाई फाइदा हुने निर्वाचन थियो नि त, किनकि नेकपामा टुटफुट आइसकेको थियो, माओवादी पुरै टुटफुट थियो, हामी सबै हिसाबले हामीलाई सजिलो थियो, मानेनौँ नि त हामीले, त्यसको खिलाफमा हामीहरू उभियौँ, होइन? त्यो सरकारमा हामीहरू गएनौँ, अर्को राजनीतिक प्रबन्धपछि बल्ल चुनाव हुने अवस्था भयो। किन भन्दा नेपाली कङ्ग्रेसको त्यो बेलामा यो गलत हो, उहाँले पाउनुहुन्न, हाम्रो यो अनकन्स्टिट्युसनल थियो भन्ने थियो नि त। अहिले काङ्ग्रेसले अनकन्स्टिट्युसनल भनेर आज निर्णय गरिसके पछाडि अब त्यो लर्तरो पाराले त्यो हामीहरूको आफ्नो कुराहरूमा कुरा चपाएर गर्नै हुँदैन, स्ट्यान्ड लिनुपर्छ, लड्नुपर्छ र प्रतिरोधै गर्नुपर्छ। यसको प्रतिरोधको एउटा पक्ष भनेको यो न्यायिक निरूपणको विषयलाई एउटा हामीहरूको यो बेलामा नेपालको राजनीतिक दलहरू के ठान्दो रहेछन्, संविधान निर्माण गरेर आएका मानिसहरू के ठान्दो रहेछन्, आम जनता के ठान्दो रहेछन् भन्ने कुराको सन्देशको अर्थ हुन्छ एउटा त्यो नै हो। एउटा अर्को राजनीतिक प्रतिरोधको विषय नै हो। राष्ट्रपतिले के गर्नुभयो भन्ने कुरा धेरै ठुलो सरकारको विषय नै भएन। राष्ट्रपति त अब त्यो राष्ट्रपतीय भूमिकाबाट यसरी चुक्नु भइसक्यो, यसरी च्युत भइसक्नु भयो। हामीले उहाँलाई लिने वा उहाँको कामहरूलाई गर्ने भनेको प्रधानमन्त्री ओलीको त्यही एउटा टिमको, गिरोहको, त्यो झुन्डको एउटा सदस्यको रूपमा उहाँले आफूलाई त्यो भूमिकामा लिएर आउनुभयो। उहाँहरू त पार्टनर्स अफ क्राइम हो यो, होइन? यो अपराध जुन संविधानमाथिको अपराध भयो, यो अपराध गर्ने कुराको साझेदार हो राष्ट्रपति, साक्षी मात्र होइन। त्यो भएकोले गर्दा अब हामीले यहाँनिर चाहिँ अब संसदभित्र रहेको नेकपा, त्यसको बहुमत सदस्यहरू उहाँहरू पनि भोलि जुट्दै हुनुहुन्छ क्यारे, नेपाली काङ्ग्रेस र अरू बाँकी रहेका राजनीतिक दलहरू हामी एक ठाउँमा आइसके पछाडि संसदभित्रको बहुमत सदस्य हामी एक ठाउँमा हुन्छौँ। अनि हामीहरू त्यसपछि अरू बाँकी रहेका संविधानले दिएका अरू बाटाहरू पनि छन्। ती जुन जुन मञ्चहरू प्रयोग गर्न सकिन्छ त्यो मञ्चबाट हामीले आफ्नो सामूहिक विचार पनि राख्ने हो, होइन, जनपरिचालन पनि गर्ने हो। अब यसले कहाँसम्म पुर्याउँछ हेर्दै जाउँ। प्रधानमन्त्रीले त्यसरी आफूलाई मन लागेको बेलामा संसद विघटन गरेर निर्वाचनको तिथिमिति घोषणा गर्ने यो संविधानले मलाई अधिकारै दिएको छैन। त्यसै अहिले हामीले चाहिँ संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले काम गर्नुभयो र त्यसलाई हामीले मान्यौँ भने त हाम्रो पनि संविधान प्रदत्त, हाम्रो पनि संविधान सम्मत भूमिका भएन, त्यो दिएकै छैन। मलाई अहिले पनि याद छ, संविधान निर्माण गर्ने बेलामा म त्यो बेलामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय पद्धतिको पक्षमा वकालत गरिरहेको पार्टीभित्र मेरो त्यो मत थियो, कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको थियो। लामो पहिलो संविधान सभामा बहस भएको, हामी दोस्रो संविधान सभामा गयौँ, त्यहाँ पनि लामो छलफल भयो, यसलाई के भन्ने, सुधारिएको परिमार्जित के भन्ने भनिसकेपछि हाम्रो अनुभव 47 सालको लगत्तिपछिको हाम्रो अनुभव, बिचमा अरू अनुभव, सबै कुराहरूबाट हाम्रो यो दल विभाजनको यो जुन अहिले यो हाम्रो अहिले अध्यादेशमा जुन चर्चा चलिरहेको छ 40% किन पुर्याउने भन्ने सबै कुरा त्यो संविधान निर्माण गर्दै गर्दाको त्यो बेलाको छलफलको कसीमा हेर्नुपर्छ कि हामीले कन्स्टिट्युसनमा फ्रेमर्स भ्यू भन्छौँ नि, त्यो संविधानमा लेखेको कुरा भनेको त्यतिकै त्यसको रेफरेन्स त्यस नआइकन त्यतिकै लेखा होइन। त्यो बेला संविधान बनाइराखेको मान्छेले, फ्रेम गर्ने मान्छेको उनीहरूले के सोचेर संविधानमा त्यो कुरा लेखे त? हामीले के सोचेर लेख्यौँ कि जबसम्म यो संसदले प्रधानमन्त्रीलाई विश्वासको मत वा विश्वास यो संसदबाट चाहिँ गुमाएको अवस्था हुँदैन र अर्को प्रधानमन्त्रीले दिइराख्ने अवस्था हुन्छ, त्यो बेलासम्म यो संसद रहन्छ। यो एउटा मात्र अवस्था हामीले कल्पना गरेको, यस्तो अवस्था पनि आउला नि त कि हामीले 5 वर्ष विघटनै हुँदैन भनेर भन्यो भने यस्तो होला कि प्रधानमन्त्री दिन सक्ला, दल फुट्ला, दुईवटा दल मिलेर प्रधानमन्त्री नहोला, एउटा दलको प्रधानमन्त्रीलाई बहुमत प्राप्त नगर्ला। अरे बाबा, त्यस्तो बेलामा त संसदले बहुमतको प्रधानमन्त्री हुन सक्दैन भने त त्यस्तो बेलामा त हुन्छ नि, नभए हुँदैन भनिकन हामीले 2 वर्षसम्म अविश्वास ल्याउन नपाउने, ल्याए पनि वैकल्पिक प्रधानमन्त्री ल्याउनु पर्ने, यो सबै कुरा किन गरेको त भने त यो आजको प्रधानमन्त्रीले गर्नुभएको विघटनलाई मान्ने हो भने त संविधानको ती सबै धाराहरूलाई मेटिदिए हुन्छ। नभए भन्नुहोस् न एकछिनलाई, अब चुनाव भयो, मान्नुहोस् नेपाली कङ्ग्रेसको बहुमत आयो, नेपाली कङ्ग्रेसको एउटा व्यक्ति प्रधानमन्त्री हुनुभयो, अनि नेपाली कङ्ग्रेस पार्टीभित्र कुनै कुनै यस्तै खालको लफडा भयो, केही भयो, प्रधानमन्त्रीलाई ठिक छैन भन्ने लाग्यो, संसदको अविश्वासको प्रस्ताव पनि दर्ता भएको छैन, के पनि भएको छैन, एकै वर्षमा चुनाव भएको एकै वर्षमा उहाँले चाहिँ म फेरि फ्रेस म्यान्डेटमा जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा पनि के भन्नु पऱ्यो भने प्रधानमन्त्री हेज अल the right गर्न पाउनुहुन्छ भनेर भन्नु पऱ्यो। हामीले त्यस्तो बनाएको त होइन नि त। हामीले संविधानमा के लेख्यौँ भन्ने कुरा बिर्सेर संसदीय व्यवस्थाभित्र खास कस्तो हुन्थ्यो, कस्तो हुनुपर्थ्यो भन्ने कुरा गरेर हुन्न। हाम्रो संसदभित्र त प्रत्यक्ष निर्वाचित मात्र सांसद पुग्दैनन्, समानुपातिक सूचीबाट सांसद पुग्छन्। हामीले त आफ्नो बनाएको छौँ नि, आफ्नो तरिकाको बनाएको छौँ। हाम्रो भित्र राष्ट्र, हामीले त नेपालको संविधानले गरेको व्यवस्था कोहीसँग पनि यसको तुलना हुँदैन र यो ठिक कि बेठिक भन्ने हाम्रै संविधानभित्र भएको व्यवस्थाको आधारमा हामीले हेर्नुपर्छ र यसको आधारमा यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने कुराको हाम्रो निष्कर्ष भएपछि त हामीले इलेक्सनको डेटहरू मान्ने भन्ने कुरै हुँदैन अहिले त। मलाई यसो लाग्छ अहिलेलाई चाहिँ यतिखेर सोल्युसन निस्कने भनेको चाहिँ राष्ट्रपतिसँग एउटा मौका आएको थियो, उहाँ त्यो मौकाबाट चुक्नुभयो, च्युत हुनुभयो। अब न्यायालय त्योतर्फ सबैको आँखाहरू सोझेको अवस्था छ। हामीले नेपालकै सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि भने गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन गर्दै गर्दाखेरि पनि न्यायालयको त्यहाँभित्र भूमिका भयो, मनमोहन अधिकारीले गर्दै गर्दा पनि भूमिका भयो, अस्ति बाबुरामजीले गर्दै गर्दा पनि भयो। प्रत्येक पटक यो खालको विषय अदालतमा पुगेको छ, यो पटक पनि पुगिसक्यो, पुग्छ नै। र त्यहाँबाट चाहिँ संविधान सम्मत यो निर्णय गराउने कुराको सन्दर्भमा भूमिका हुन्छ भन्ने कुराको अपेक्षा गर्छु अहिले म यो बेलामा। र हामीले राख्ने मतहरू, नेपालका राजनीतिक दलहरूले राख्ने विचारहरू, यी सबै कुराहरूले चाहिँ मैले त्यसले अन्ड्यु दबाबको कुरा गरेको होइन, तर सरकारको तर्फबाट जुन अन्ड्यु दबाब न्यायालयमा पर्न सक्छ यो बेलामा, त्यसबाट ठिक ठाउँमा ल्यायो, न्यायालयले ठिक गर्ने, संविधान सम्मत निर्णय गर्ने, आफ्नो ड्युटी गर्ने, आफ्नो धर्म निर्वाह गर्ने कुरामा यो बाहिर हुने जनपरिचालनले, राजनीतिक दलहरूको सामूहिक अहिलेको आवाजले, स्ट्यान्डले, प्रतिरोधले अदालतलाई राइट डिसिसन गर्ने कुरामा वातावरण बनाउँछ भन्ने विश्वास हो मेरो। अहिले मलाई लाग्छ न्यायालयको कोर्टमा बल गएको छ, न्यायालयले ठिक निर्णय गर्छ र यो बेलामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संविधानको हुर्मत लिने काम गर्नुभएको छ, अदालतले उहाँलाई ठेगानमा लिएर आउँछ।
यो असंवैधानिक कदम, यो आजको यो असंवैधानिक कदम हो, यो प्रधानमन्त्रीले गर्नै पाउनुहुन्न भनेपछि त पुनर्स्थापना भन्दा पनि संसद विघटन हुँदै भएन। संसदको विघटनको निर्णय असंवैधानिक छ भनेर भन्न साथै त संसद त निरन्तरताको अवस्थामा रहने भइहाल्यो। म यतिखेर शङ्काको सुविधा दिनुपर्छ भनेर भन्छु। एउटा त सम्मानित अदालतमा यो विषय गइसके पछाडि हामी सबैले एउटा भरोसा गर्ने कुरा पनि हो। र मलाई यतिखेर के लाग्छ भने यो अदालतमाथि पनि कतिपय सन्दर्भमा आशंकाहरू भइरहेको, प्रश्नहरू उठिरहेको, मिलोमतोको कतिपय कुराहरूमा अनेकौँ कुराहरू बाहिर आइरहेको बेलामा जसरी राष्ट्रपतिले त्यो मौका गुमाउनु भयो, अदालतको नेतृत्वले यो मौका गुमाउँदैन भन्ने कुराको यो बेलामा चाहिँ म विश्वास राख्न चाहन्छु। अदालतले जनभावनाको पनि कदर गर्नुपर्छ। सबैभन्दा मुख्य कुरा भनेको संविधान सम्मत छ कि छैन भनेर हेर्ने हो, जनभावना पनि त्यसकै आधारमा हेर्ने हो। र म काहीँ पनि ठाउँ देख्दिनँ, होइन, म त्यही संविधान बनाउने टोलीमा बसेर काम गरेर आएको। त्यसैले यतिखेर चाहिँ यो अदालतको नेतृत्वले अदालतमाथि उठेका अनेकौँ प्रश्नहरू, आशंकाहरू, यी सबै कुराहरूलाई यसलाई यो मिथ्या हुन्, गलत हुन् भनेर साबित गर्ने एउटा मौका आएको छ। त्यो मौकाबाट चुक्दैन भन्ने कुराको म चाहिँ त्यो विश्वासै राख्न चाहन्छु। मैले पनि यो फाटोफुटो आज यसको अलिअलि पढिरहेको छु, तर यसको प्रयोग चाहिँ कुन सन्दर्भमा कसरी हुन सक्दछ भन्ने कुरामा चाहिँ म आफै चाहिँ अझै पनि त्यति धेरै स्पष्ट हुन सकिरहेको छैन। झट्टै हेर्दै गर्दाखेरि चाहिँ यसरी संसदको 5 वर्षको स्थिर जबसम्म यसले सरकार बनाउन सक्छ त्यो बेलासम्म म यसको एक्जिस्टेन्स रहन्छ भनेर भनिएको व्यवस्थालाई ठाडो उल्लङ्घन गर्दै गर्दाखेरि कि संसद त्यसको मौन यसलाई हेरेर बस्ने भनेको जस्तो लाग्छ। तर सँगसँगै फेरि अब यसको संवैधानिक हिसाबले प्रयोग गर्न मिल्छ मिल्दैन, त्यो बेलाको चाहिँ त्यो लेख्दै गर्दाखेरि त्यसको त्यतिखेर के सोचिएको थियो भन्ने बारेमा पनि एकचोटि फर्केर हेर्नुपर्ने हुन्छ। त्यो पाटोमा चाहिँ म आफू सहभागी नभएकोले मलाई कम थाहा छ। तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीले चाहिँ यी सबै विकल्पहरूको बारेमा कुन कुन प्रयोग गर्न सकिन्छ, कुन प्रयोग गर्दै गर्दाखेरि काङ्ग्रेसले अहिले लिएको पोजिसनलाई मद्दत पुग्छ, बल पुग्छ, त्यो सबैको बारेमा पोजिटिभली छलफल गर्नुपर्छ। र हामीले पार्टीको नेतालाई सुझाएका पनि छौँ कि आज पनि कति नेताले गर्नुभएको छ, तर औपचारिक रूपमै पनि भोलि पार्टीले चाहिँ पदाधिकारीहरूले पर्सिको हाम्रो बैठकभन्दा पहिला संविधानको यो संविधानविदहरू बोलाउनुहोस्, व्याख्याताहरू बोलाउनुहोस्, हिजो संविधानमा सभामा काम गरेका मानिसहरूलाई पनि बोलाउनुहोस्, एउटा राम्रो छलफल गरेर यसलाई सब्सट्यान्सिएट गर्ने एउटा आधारहरू पनि बनाउनुहोस् भनेर भनेका छौँ। सायद यो विषय पनि त्यो क्रममा उठ्छ। जस्तो असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री र त्यसको साक्षी बस्ने वा त्यसको साझेदार राष्ट्रपति भइसके पछाडि राष्ट्रपति र प्रधानमन्त्रीको रूपमा आफ्नो फङ्सन अगाडि बढाउने कुराको निम्ति त उहाँहरू त्यस पछाडि त एलिजिबलै रहनु भएन। उहाँहरूलाई कसरी हटाउने के गर्ने भन्ने कुरै रहला। नेपाल कम्युनिस्ट पार्टीको रूपमा उहाँहरूको स्थिति के रहन्छ त्यो कुराले पनि निर्धारण गर्ला त्यस पछाडि कदमहरू। तर यति चाहिँ हो कि असंवैधानिक पनि भन्ने, अपराध गरे पनि भन्ने, फेरि चाहिँ प्रधानमन्त्री राष्ट्रपति उहाँहरू नै रहने कुरा चाहिँ यो कुरा हुँदैन। यो यस्तो भयो भने त के हुन्छ भने नेकपाको नेताहरूले जुन व्यवहार गर्नुभयो, प्रधानमन्त्री अयोग्य, अनैतिक, भ्रष्ट, असक्षम पनि भन्नुभयो, तर प्रधानमन्त्रीलाई तपाईँले अध्यक्ष छोडे पनि हुन्छ भनेर भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा तपाईँ भ्रष्ट अयोग्य होइन नि त, प्रधानमन्त्रीको रूपमा तपाईँ अयोग्य, अनैतिक, भ्रष्ट भन्ने हो नि त अस्ति उहाँहरूको सामूहिक आरोप त। त्यो भइसकेपछि तपाईँले जेसुकै होस्, पार्टीमा अरू झगडा जेसुकै होस्, तपाईँ प्रधानमन्त्री बन्न चाहिँ अयोग्य भनेर अविश्वासको प्रस्ताव लिएर आएको भए आज अवस्था आउँदैन थियो। त्यो भन्दा भन्दै पनि स्थायी समिति, केन्द्र समिति भन्दै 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 बस्दाखेरि यो अवस्था भयो। हामीले पनि भोलि त्यही गरेको अवस्था हुन्छ, पुनरावृत्ति हुन्छ। यदि हामीले असंवैधानिक हामीले अहिले भनिरहेको कुरालाई हो भनेर अदालतले भनिसके पछाडि त त्यसको एउटा वैधानिक राजनीतिक निरूपणमा त हामी जानै पर्ने हुन्छ। तर त्यो धेरै केले निर्धारण गर्छ भने नेकपा पार्टी त्यो बेलामा कस्तो अवस्थामा रहन्छ। होइन, फेरि पनि बहुमत त उहाँहरूसँगै हो अहिलेसम्मको हिसाबले, एउटै पार्टी हुनुहुन्छ होइन, कसरी जान्छ भन्ने कुरो धेरै कुरा निर्धारण गर्छ। एउटा पक्ष हो नेपाली कङ्ग्रेसले प्रतिपक्ष भूमिका ठिक ढङ्गले निर्वाह नगर्दै गर्दाखेरि यी थुप्रै कुराहरूमा ताकत पुगेको, बल पुगेको। तर यो प्रकरणमा चाहिँ नेपाली कङ्ग्रेसले एकदमै प्रतिपक्षको भूमिका हामीले कल्पना गरे अनुसारले, अपेक्षा गरे ठिक ढङ्गले निर्वाह गरेको थियो भने पनि आजको निर्णयमा प्रधानमन्त्री पुग्ने कुराको सन्दर्भमा चाहिँ धेरै ठुलो फरक पारेको हुँदैन थियो। यो प्रकरणमा पुग्दै गर्दा चाहिँ मलाई के लाग्यो, नेपाल कम्युनिस्ट पार्टीभित्रकै उहाँहरूभित्रकै समस्या हो। म त यहाँनिर के देख्छु भने नेपाल कम्युनिस्ट पार्टीभित्रको अर्को पक्ष प्रचण्ड, जसलाई हामीले बाहिर प्रचण्ड नेपाल समूह भनेर भनेको, त्यो पक्षले आँट गर्न नसक्दा, त्यो पक्षले चाहिँ शक्तिमा बसेको प्रधानमन्त्रीलाई जिस्काउने काम चाहिँ गर्यो, तर विषयलाई टुङ्गोमा पुर्याउन नसक्दाखेरि यो अहिले यो नियति हामीले बिहोर्नु परेको। समयमा ठिक ढङ्गले काम गरेको भए योभन्दा फरक अवस्था हुन्थ्यो। प्रधानमन्त्री मैले अहिले पनि भने नालायक छ, अयोग्य छ भने भनिराख्ने, तर चाहिँ कुराकानी चाहिँ कसरी मिलाउन खोज्ने भने प्रधानमन्त्री नछोडे पनि मिल्छ भनेर भन्न खोज्ने। यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले यत्रो मौका पाउनु, यत्रो दिन हेर्नु त कति समय पाउनुभयो चलखेल गर्नलाई। यही संसदको बैठक मात्र। जस्तो एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दै भने जतिखेर मैले संसदको बैठक बोलाउँ, संसदको बैठक बोलाउँ भनेर समावेदन दिउँ भनेर भनिरहेको अवस्था थियो, यसो सोध्छु त्यो बेलामा संसदको बैठक बोलाउने सङ्ख्या त जसपासँग मिल्दा हामीलाई पुगेको थियो। आज हामीसँग विशेष अधिवेशन बोलाइरहेको अवस्था हुन्थ्यो, त्यसले फरक पार्थ्यो कि भन्ने कुरा चाहिँ लाग्छ।